भाइरल गायक अशोक दर्जीमाथि मध्यरातमा कुटपिट र दुर्व्यवहार, पैसा कहिले दिने भन्दै सडककै बीच गालामा हानियो थप्पड। अहिले सामाजिक सञ्जालमा एउटा यस्तो भिडियो डढेलो सरह फैलिएको छ जसले सिङ्गो साङ्गीतिक क्षेत्र र दर्शकलाई स्तब्ध र आक्रोशित बनाएको छ। यो दृश्य हो नेपालका अति चर्चित सबैका प्यारा भाइरल गायक अशोक दर्जीको, जसलाई एक युवकले सडककै बीचमा निर्घात कुटपिट गरिरहेका छन्, अभद्र व्यवहारको हद पार गरिरहेका छन्। आखिर किन एकहोरो भइरहेका छन् यी युवक? भिडियोमा स्पष्ट सुन्न र हेर्न सकिन्छ, ती युवक आक्रोशले चर्किएर सोधिरहेका छन्, पैसा कहिले दिने?
त मैले गायकार मान्छेहरू पैसा लाने मुझे अर्काको, मुझे हुँदैन पैसा लाने हो अर्काको, बिचरालाई मैले कमाएको पैसा लग्दिनँ त्यसरी।
हाँ? दुःख गरेर कमाएको पैसा लान्छस् भाइ? गायकार भएर त्यो माले भएर के भयो?
गायकार भएर के भएको? आफ्नो जिन्दगी
हाँ? ओ त्यो भिडियो गर।
गरिरहेको छु, छोड्दिनँ।
के गरेको भाइ? किन लगेको पैसा?
पैसा किन लगेको? छोड्दिनँ दाइ, छोड्दिनँ। कहिले दिने पैसा?
किन लगेको?
कहिले दिने? हँ?
अलिक ठुलो बोल, अलिक ठुलो बोल।
यो गायक अशोक दर्जीलाई एउटा केटाले ठ्याम्का ठ्याम गालामा पिटेको छ है। यो पिट्नुको कारण के हो? यो मान्छेलाई अनुसन्धान गर्नुपर्छ। पैसा दिँदैनस् भन्दै पिटेको छ। ल गल्ती नै भयो र अशोक दर्जीको गल्ती नै भयो, सार्वजनिक ठाउँमा यो भिडियो बनाउँदै यसरी पिट्ने हो। ल भिडियो बनाएको चाहिँ एकदम ठिक छ, किनभने नि यो होइन सार्वजनिक भयो, सबैले थाहा पाए होइन। ऊ अब अनुसन्धानमा त आउँछ नि, अनुसन्धान त गर्नुपर्छ होइन। यसरी एउटा बाल कलाकारलाई त्यसरी सार्वजनिक ठाउँमा ड्यामका ड्याम पिट्ने हो। बिचरा केही बोल्न सकेको छैन, गालामा झ्याम्मै हानिहाल्यो है, अनि गाला छामेर बसिया छ कि। उसको गीतले आज कति मन छोएको छ मान्छेलाई होइन। एउटा सानो लो फ्यामिलीबाट आएर होइन त्यति सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेको छ मान्छे भनेपछि एउटा सपोर्ट गर्न छोडेर पैसा दिँदैनस् भन्दै पिट्या छ। ल पैसा नि खाएर अशोक दर्जीले, अनि त्यसरी पिट्ने हो त सार्वजनिक ठाउँमा? सम्बन्धित निकाय छैन, त्यो पनि खानुपर्छ जस्तो अरूको दुनियाँको पैसा जस्तो लाग्दैन अशोक दर्जीले होइन। उसले कमायो भनेर पैसा दिँदैन भन्दै पिट्या हो कि के हो? सत्य कुरा चाहिँ यो छानबिन हुनुपर्छ।
खुसीको खबर साथीहरू, बालगायक अशोक दर्जीले आफूमाथि कुटपिट गर्ने युवाहरूलाई उजुरी दिएका छन्। अब ती युवाहरूलाई चाँडोभन्दा चाँडो प्रहरीले समातेर कडाभन्दा कडा कारबाही गरोस् र हाम्रो अशोक दर्जीलाई न्याय दियोस्।
अघि भर्खर बिहान मात्रै मैले उसलाई पैसा पठाएको छु।
ए, के को लागि पैसा?
ए, होइन, फिल्म होइन, यस्तो हुन्छ।
फिल्ममा
अब हाम्रो कुरा हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ यी भर्खरै अघि बिहानै हाम्रो अशोक दर्जी र मेरो होइन, यी प्रमाण सहित देखाउँछु होइन।
ए प्रमाण सहित।
यी अशोक बाबा अशोक दर्जी होइन, 9:36 कुरा भएको छ होइन। कुरा नहुने भन्ने हुँदैन।
के पैसाको चाहिँ फिल्मको बाँकी थियो र पेमेन्ट गर्नुभएको हो कि?
होइन, यस्तो होइन, उसलाई अब उसको घरको अब अहिले केही कुराहरू आवश्यक परिरहँदाखेरि हामी छौँ, हाम्रो पनि केही कुराहरू होला होइन, त्यो अनुसारको छ।
साथ सपोर्ट अझै पनि छ।
त्यो त भइ नै हाल्छ। त्यो त अझै पनि भन्दा पनि तपाईँ हामीले बनाएको होइन एउटा क्यारेक्टर भनौँ न, हाम्रो रियल लाइफको अशोक दर्जीलाई त्यति सजिलै हामी कहाँ कमी हुन दिन्छौँ होला र होइन। हाम्रो माया साथ तपाईँहरू सबैजनाको त्यो भइरहन्छ जस्तो लाग्छ।
आज बिहानै चाहिँ हाम्रो नेपालको राष्ट्रिय कलाकार नै भनौँ होइन, अशोक दर्जीलाई कुनै ग्याङले चाहिँ झापड लगाएर अर्काको पैसा खान्छस् भनेर हानेको भिडियो आयो है। यो केसमा नेपाल सरकारको ध्यान चाहिँ राम्रोसँग आकर्षण होस्। पहिलो कुरा, अशोक दर्जीले कसैको पैसा खाएका थिए या लिनु दिनुको कारोबार थियो भने जसको पैसा अशोक दर्जीले खाएका थिए उनले कानुनी रूपमा कारबाही गर्न सक्थे। उनले चाहिँ पैसाको कुरालाई लिएर अशोक दर्जीमा केस गर्न सक्थे। तर एउटा ग्याङ बनाएर त्यसरी चाहिँ के भन्छ त्यसलाई चाहिँ एकदमै त्यो ड्रङ्क छन् तिनीहरू चाहिँ एकदम ड्रङ्क छन्। त्यसरी कुनै पनि एउटा राष्ट्रको गहनालाई त्यसरी झापड कि झापड लगाएर त्यसपछि भिडियो बनाएर सोसल मिडियामा हाल्न चाहिँ नेपाल सरकारको कानुनमा पनि छैन, संविधानमा पनि छैन। त्यो कानुन विपरीत हो, त्यो संविधानको विपरीत हो है। र जसले उनीलाई त्यस्तो गरेर भिडियो हालेका छन् तिनीहरूलाई एकदमै ठुलो कारबाही हुनुपर्छ नेपाल सरकारको कानुनबाट। र अशोक दर्जीको लेनदेनको कारोबार के छ त्यो अब कानुनले नै हेर्ला। तर मेन कुरो एउटा राष्ट्रको गहनालाई चाहिँ त्यसरी एउटा आमा गाली दिएर, एउटा रफ शब्दहरू युज गरेर, एउटा अपशब्दहरू युज गरेर उनलाई चाहिँ भिडियो पनि बनाइएको छ र उनलाई त्यसरी पिटिएको पनि छ, कुटिएको पनि छ, अपशब्दहरू बोलेर गाली पनि गरिएको छ, झापडमा झापड पनि लगाइएको छ। यदि उनले त्यसरी कसैको पैसा खाएर चाहिँ दिएका थिएनन् भने कानुनी उपचार थियो, कानुनमा चाहिँ केस गर्न सकिन्थ्यो। तर त्यसरी एउटा नेपालको एउटा कलाकार, एउटा गहनाको चाहिँ झापडमा झापड लगाएको भिडियो देख्दा चाहिँ मलाई एकदमै असह्य भयो। र अर्को कुरा, कलाकारिता क्षेत्रलाई नै एउटा टेगो बनेर बसेको मिडियाकर्मीले एकदमै अशोकलाई चाहिँ धेरैले युज गरेका, उनी जब चले, जब भाइरल भयो, उनलाई धेरैले युज गरे। तर नेपालमा भएका धेरै जसो प्राय जसो कलाकारको चाहिँ यो पीडा हो। नाम चाहिँ वा वा हुने, कोठामा घरमा चाहिँ एक छाक भात खान पनि गाह्रो हुने अवस्थामा पनि धेरैजना कलाकारहरू हुनुहुन्छ। उहाँहरूले गरेको सङ्घर्ष, उहाँहरूले गरेको दुःख चाहिँ यो मिडियाले झिक्दैन। गलत कुरा, टिका टिप्पणी, काण्डलाई झिकेर चाहिँ भाइरल हुने, पैसा कमाउने, डलर कमाउने काम मात्रै गर्छ क्या नेपालको मिडियाले पनि। र अशोक पनि एउटा त्यस्तै चिजको शिकार पनि भएका हुन् म भन्छु है। अनि अर्को कुरा, टंक दाईलाई चाहिँ मेरो तर्फबाट एकदमै हम्बल रिक्वेस्ट, यदि अशोकको व्यक्तिगत जिन्दगी फेरि पनि बिग्रिएको हो या केही कमी कमजोरी भएको हो भने हिजो तपाईँ उसको भगवान बनेर उसलाई यहाँसम्म पुर्याउनु भएको हो, फेरि पनि टंक दाईको पनि यसमा ध्यान जाओस् र उसलाई काठमाडौँ ल्याएर फेरि पनि एउटा असल बाटो, राम्रो मार्ग देखाउने चाहिँ वातावरण बनाउनु होला टंक दाई। मेरो तर्फबाट चाहिँ हम्बल रिक्वेस्ट, मेरो भिडियो तपाईँसम्म पुग्छ भने है। तर जुन केटाहरूले भिडियो बनाएर चाहिँ उनलाई चाहिँ अपशब्द बोलेर गाली गरेका छन्, उनलाई मारपिट गरेका छन्, ती केटाहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ हुनुपर्छ नेपाल सरकारको कानुनबाट।
अशोक दर्जी भाइलाई जसले कुटेको छ त्यो मान्छेलाई तुरुन्त भन्दा तुरुन्त समातेर चाहिँ यो मान्छेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ क्या। त्यो भाइको उमेर धेरै पनि भएको छैन, 17-18 वर्षकै भाइ हो होइन, लेनदेन भएको होला। तर राष्ट्रिय स्तरको कलाकार गायकलाई चाहिँ उहाँलाई चाहिँ त्यसरी कुटपिट गरेर चाहिँ सोसल मिडियामा भिडियो बनाउने मान्छेलाई पनि र पोस्ट गर्ने मान्छेलाई पनि उहाँलाई चाहिँ कारबाही हुनुपर्छ, दुवैजनालाई कारबाही हुनुपर्छ, भिडियो बनाउने र कुट्ने मान्छेलाई। भोलिको दिनमा मान्छेको डाउनफल जसको पनि हुन्छ, ए मेरो पनि होला, तपाईँको पनि होला, उहाँको पनि भएको होला होइन। तर उहाँले दुई चार पैसा, 2-4 हजार, 5-10 हजार, 20-25 हजार, 1 लाख रुपियाँसम्म ऋण लिनुभएको होला सायद होइन, तर एक्ज्याक्ट थाहा छैन। तर कसैले ऋण खायो भन्दैमा पब्लिक ठाउँमा लिएर आएर कुटेर भिडियो हाल्नु एकदमै अनुचित हो त्यो। लौ सरकार, आज अशोक दर्जी भाइले पिटाइ खाएको छ, भोलिको दिनमा रामकृष्ण ढकालले खानु होला, अर्को गायकले खानु होला भनेदेखि उहाँहरूलाई हेरेर बस्ने होइन, उहाँहरूलाई चाहिँ तपाईँ हामीले सबैजनाले मिलेर चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ, कानुन छ भनेदेखि है नेपालमा।
सबैलाई नमस्ते। अहिले चाहिँ फेसबुकमा एउटा भाइरल हुँदै रहेछ, हाम्रो अशोक दर्जीलाई कुटेको, पैसा खाएको भनेर। जसले जति पैसा खाए नि, जे खाए पनि एक दिन तिर्छ, त्यसरी कुट्न मिल्दैन। एउटा देशको गहना हो कलाकार भनेको। र यो केटालाई शक्ति तुरुन्तै कारवाही हुनु पर्यो। म नेपाल सरकारलाई के भन्छु, छिटोमा छिटो खोजेर यो केटालाई तुरुन्त कारवाही गर्नु पर्यो। सक्दो सेयर, सक्दोले सेयर गर्नुहोस्, यो भिडियो सरकार सामु पुर्याउनु होला। र प्रशासनलाई पनि म के भन्न चाहन्छु, यो केटालाई खोजेर तपाईँहरूले एकदम छिटोमा छिटो कारवाही गर्नु पर्यो। एउटा देशको गहनालाई यसरी पिट्न पाइँदैन। र तपाईँहरूको पैसा जसले त्यो भाइले अशोक दर्जीले कसैको पैसा खाएको रहेछ भने पनि उसले तिर्थ्यो, तर यसरी बिच बाटोमा ल्याएर त्यसरी पिट्न पाइँदैन। तुरुन्तै कारवाही हुनु पर्यो। नेपाल सरकारसँग म यही विनती अनुरोध गर्छु, यो केटालाई तुरुन्तै कारवाही हुनु पर्यो। जसले अशोक दर्जीलाई पिटेछ तुरुन्तै छिटोमा छिटो कारवाही भएको देख्न पाउनु पर्यो हामीले।
ऋण सबैको हुन्छ, पैसा सबैले खान्छन्, तर पैसा खायो पैसा दिएन र समयमा तिर्न सकेन भनेर यसरी कुटपिट गर्नु चाहिँ साँच्चीकै राम्रो काम त होइन होला साथीहरू। तर हुनलाई त दुवै पक्षको कुरा सुन्नुपर्छ, एक पक्ष कुरा मात्रै सुनेर एक पक्षलाई आधार मात्रै बनाएर बोल्ने कुरा चाहिँ हुँदैन। तर पनि यसरी चाहिँ कोही पनि मान्छेमाथि हातपात गरेर सामाजिक सञ्जालमा त्यही माथि भिडियो खिचेर, यो भिडियो फेरि 2 महिना अगाडि झापामा भएको घटना रहेछ। अहिले फेरि अब अशोक दर्जीको फिल्म पनि आउने क्रममा रहेछ। यो फिल्म चल्ने बेलामा चाहिँ यो भिडियो चाहिँ किन सामाजिक सञ्जालमा हालियो त भन्ने खालको एकतर्फको मान्छेले चाहिँ त्यसरी आपत्ति जनाउनु भएको छ। अनि अर्को तर्फको मान्छेले चाहिँ के भनिरहनु भएको रहेछ भनेदेखि सामाजिक सञ्जालमा यसरी चाहिँ यो यस्तो मजासँग नाम चलेर हिँडिरहेको भाइलाई चाहिँ यसरी कुटपिट गर्नु, उसको चरित्रमाथि मानहानि गर्नु, अथवा कुटपिट गरेर भिडियो बनाइरहँदा सार्वजनिक स्थानमा यसरी कुटपिट बनाइरहँदाखेरि कोही पनि पक्ष बोलेको छैन, मौन छ।
कि त अशोक दर्जीकै गल्ती हो कि भन्ने पक्षहरू पनि हुनुहुन्छ। तर जो जसको गल्ती भए पनि यसरी हात हाल्नु चाहिँ राम्रो होइन है भन्छु मैले चाहिँ, मेरो पक्षबाट भन्दाखेरि होइन। कसैलाई पनि हातपात गर्नु चाहिँ त्यो राम्रो होइन, किनभनेदेखि पैसा लगेको, सापट्टि लगेको पैसा चाहिँ मान्छेले चाहिँ दिन्छु भनेर पनि समय परिस्थिति अथवा लान्छु दिन्छु भन्दाखेरि पनि पैसाले चाहिँ साथ नदिएको अवस्था पनि हुन सक्छ के होइन। त्यसैले एक पक्ष मात्रै हेरेर त बोल्ने कुरा हुँदैन। तर एउटा कुरा के छ भनेदेखि यसरी हातपात चाहिँ गर्नु हुँदैन, त्यो पनि सार्वजनिक स्थानमा भिडियो खिची खिची है त। यदि चाहिँ भिडियोको यदि फिल्मको लागि नै यो बनाइएको हो भनेदेखि चाहिँ त यो त झन् यो राम्रै होइन, यो पक्ष राम्रै होइन भन्छु मैले चाहिँ।
अहिले भाइरल चर्चित गायक अशोक दर्जीलाई चाहिँ केही युवाहरूले पैसाको लेनदेन बारेमा चाहिँ कुटेको भिडियो पुरा भाइरल भइरहेको छ। अब यसको सत्य तथ्य यथार्थ के हो यो बिस्तारै आउला है। म यसको बारेमा चाहिँ थोरै मेरो पनि धारणा राख्न चाहन्छु है। सबैभन्दा यसरी पिट्नु चाहिँ राम्रो होइन है। यदि अशोक दर्जीको गल्ती थियो, यदि पैसा लिएको थियो भने पहिला चाहिँ कानुनी रूपमा गएको भए एकदमै राम्रो हुन्थ्यो है। अब यसरी कसैलाई पनि यस्तो लेनदेनको बारेमा यसरी पिट्नु चाहिँ अब राम्रो होइन। र अर्को कुरा चाहिँ अहिले के यस्तो मान्छेहरूले यस्तो युज गर्छ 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 चाहिँ यस्तो हालत बनाइदिन्छ कि है। धेरैजना हुनुहुन्छ होइन, यो पत्रकारहरूले युट्युबरहरूले चाहिँ पुरा ऊ भाइरल भउन्जेल चर्चित भउन्जेल चाहिँ पुरा उसलाई युज गर्छ। अनि त्यसपछि उसको अब डाउन डाउन भइसक्यो, उसलाई अब कसैले ऊ वास्ता नगर्नु छोडेपछि पुरै चाहिँ यसरी नै चाहिँ बिजोग बनाइदिन्छ कि। अब तपाईँले उदाहरण हेर्नु सक्नुहुन्छ, हाम्रो स्वर्गीय हाम्रो भेलु बाजे, त्यसपछि सचिन परियार पनि त्यस्तै गरेर त्यस्तो अवस्थामा बनाइदियो। अब अशोक दर्जीलाई पनि अहिले त्यस्तै अवस्थामा चाहिँ पुर्याइदिएको छ। अब म चाहिँ यो विषयमा थोरै हाम्रो टङ्ग दाजुको लागि पनि भन्न चाहन्छु। हुन त उहाँले राम्रो गर्नु, सानैदेखि राम्रो गर्नुभयो, त्यस्तो गरेर त्यत्रो हुर्काइ हुर्काइ त्यस्तो गरेर त्यस्तो ठाउँमा पुर्याउनु भयो। तर अहिले ठ्याक्कै यस्तो टिन एजको बेलामा, जस्तो अल्लारे बेलामा चाहिँ यसरी चाहिँ छोड्नु नहुने थियो क्या है। अहिले मेन कुरा भनेको बिग्रिने मान्छे, बच्चाहरू बिग्रिने भनेको 15 वर्षदेखि 20 वर्ष 20-22 वर्षसम्म चाहिँ बिग्रिने हो कि। अहिले चाहिँ त्यत्तिकै चाहिँ छोड्न नहुने हो कि, जिम्मा लगाइदिनु नहुने अहिले नै उसको परिवारमा है। अझै केही वर्ष चाहिँ हामीले यत्रो त गर्यो गर्यो, त्यत्रो कमाइ गर्यो उसको बारे, उसले अशोक दर्जीले गर्दाखेरि अब पहिलाको झन् युट्युबरहरूको त कुरै नगरौँ, हाम्रो टङ्ग दाजुले पनि होइन, अब त्यस्तो गर्नुभयो, यस्तो राम्रो गर्नुभयो, अझै केही वर्ष चाहिँ राख्नुपर्ने हो कि। अहिलेसम्म अशोक दर्जीले चाहिँ डिसिजन लिन सक्ने अवस्था भएको छैन क्या। अब भर्खरै त होइन तन्देरी हुँदैछ, अब यही बेलामा बिग्रिने हो, साथीभाइसँग जाने यताउति, अझै केही वर्ष चाहिँ गाइड गर्दै भए चाहिँ हुन्थ्यो क्या मेरो विचारमा चाहिँ। अब त्यही हो, मान्छेहरू सबै स्वार्थी हो क्या। त्यो जुन भाइरल भउन्जेलसम्म उसको कन्टेन्ट बिगुन्जेलसम्म सबैले युज गर्छ गर्छ गर्छ, लास्टमा चाहिँ आएर चाहिँ यस्तो हालत गएर चाहिँ छोडिदिन्छ क्या। अब यसको सत्य तथ्य यथार्थ के हो बिस्तारै आउला होइन। जे भए पनि होइन, जति नै जे गरे पनि लेनदेनको विषयमा जे भए पनि कानुन हिसाबमा चाहिँ जानुपर्ने हो, यसरी कुट्न नहुने हो।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ। हाम्रो च्यानल हाम्रो च्यानल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।